यो मुभीमा के यस्ता मिस्टेकहरू भयो जुन मिस्टेकले यो मुभी फ्लप हुँदैछ? आजभन्दा 20-30 साल अगाडि गाउँमा कसै एउटाको घरमा टिभी हुन्थ्यो र गाउँका बच्चादेखि बुढासम्म मुभी हेर्न जान्थे र त्यति बेला हामीलाई फरक पर्दैन थियो कि मुभी राम्रो या नराम्रो या स्टोरी के हो, हामीलाई फिल्म भए पुग्थ्यो। तर अहिले हाम्रो ज्ञान र क्षमता यति लेभल माथि पुगिसक्यो कि हामी छुट्याउन सक्छौँ कुन फिल्म राम्रो, कुन नराम्रो र कुन कुराको मिसिङले गर्दा यो फिल्म फ्लप भइरहेको छ वा झुर छ। यो भिडियोमा बुझ्नेछौँ कि यति बिग बजेटमा बनेको फिल्म किन फ्लप हुँदैछ त।
छू के दिखा मेरी बेटी को।
सुरुमा हामी मुभीको स्टोरीलाई बुझौँ। मुभीमा एकजना पुलिस हुन्छ जसको नाम डिसिपी सत्या हुन्छ। उसको लाइफले टर्निङ पोइन्ट त्यति बेला लिन्छ जति बेला उसले ज्याकी श्रफ उर्फ बब्बर शेरको छोरालाई मारिदिन्छ, किनभने उसको छोरा रेपिस्ट, मर्डरर, सङ्गोलमा बुझ्ने हो भने क्रिमिनल हुन्छ। त्यहाँनिरको मारधार र इमोसनल टाइमिङले तपाईँको मन भारी पनि बनाउन सक्छ। बब्बर शेर खुन खराबा गर्ने, ह्युमन ट्राफिकिङ गर्ने, ड्रग स्मग्लिङ गर्ने जस्ता कामहरू गर्ने गर्छ र उसले आफूलाई भगवानभन्दा माथि ठान्ने गर्छ, किनकि उसका मानिसहरू उसले भन्यो भने अरूलाई मार्न र आफू मर्नसम्म तयार हुने गर्छन्। अभियसली बदलाको आगले भरिएको बब्बर शेरले सत्याको फ्यामिली, उसको श्रीमती र उसको आमालाई मारिदिन्छ र कोइन्सिडेन्टली सत्याको छोरी र सत्या बाँचेका हुन्छन् र कुनै नयाँ ठाउँमा गएर आफ्नो लाइफस्टाइल बिताइरहेका हुन्छन् र एउटा सानो बेकरी खोलेका हुन्छन्। जब बब्बर शेरलाई थाहा हुन्छ कि सत्या जोनको नामले अरू कुनै ठाउँमा बाँचिरहेको छ, ऊ आफ्नो छोराको बदला लिन त्यहाँ आउने तयारी गर्छ र त्यो कुरा जोन अर्थात् सत्यालाई थाहा भएपछि उसले आफ्नो रूपलाई डेभिलको रूपमा परिणत गर्छ र बब्बर शेरसँग सामना गर्छ। मोटामोटी मुभीको स्टोरी यति नै हो। अब कुरा आउँछ यो मुभी किन फ्लप हुन्छ त? यो कुरालाई बुझाउनलाई म तपाईँलाई दुईटा पोइन्ट क्लियर पार्नेछु, यो मुभीमा भएको ब्याड पोइन्ट र यो मुभीमा भएको गुड पोइन्ट। पोइन्ट नम्बर 1, जुन टाइपको टिजर र ट्रेलर हामीले देख्यौँ र जुन एक्सन र हाइप हामी माझ क्रिएट भयो, हामीले पाउने त्यति नै हो, त्योभन्दा बेसी मुभीमा केही पनि छैन। पोइन्ट नम्बर 2, जुन टाइपको एक्सन र फिल हामीलाई फर्स्ट फाइट र फर्स्ट सिनहरूमा देखाइन्छ त्यो मुभीको अन्तत घट्दै गएको हामी फिल गर्छौँ। पोइन्ट नम्बर 3, ओरिजिनलभन्दा रिमेकमा पैसा अलि धेरै नै लागेको छ र एक्सन सिनहरू पनि थपिएको छ। बट वरुण धवन रिमेकलाई बेस्ट बनाउने चक्करमा बेबी जोनबाट जोन विक बन्न पुगेका छन्। वरुण धवनले नराम्रो एक्टिङ गरेका छन् मैले भन्न खोजेको होइन, एक्टिङ राम्रो गरेका छन्, एक्सन छ, रोमान्स छ, स्याड इमोसनल स्टोरी छ, तर मुभी हेरिसकेपछि जसरी मुभीले दिमागलाई समातेर सोच्न बाध्य पार्नुपर्ने हो त्यो कुरा यहाँ मिसिङ छ। ब्याड पोइन्ट त भयो, अब हेरौँ यो मुभीका गुड पोइन्टहरू। पोइन्ट नम्बर 1, राजपाल यादवको केमियो र एक्टिङ।
बेचारा लड़की का बाप अपनी बेटी के बारे में सोच सोच के, सोच सोच के आखिरी दम तक घुट घुट के मरेगा।
पोइन्ट नम्बर 2, सलमान खानको एन्ट्री। भले सलमान खानको एन्ट्रीले स्टोरीमा त्यति फरक पार्दैन, तर हेर्दा मजा आउँछ। पोइन्ट नम्बर 3, ज्याकी श्रफको लुक्स र एक्टिङ। भले मुभीको स्टोरी जे जस्तो होस्, जब जब हामी ज्याकी श्रफलाई स्क्रिनमा देख्छौँ तब तब हामीलाई लाग्छ कि वाह, भिलेन चाहिँ यस्तो हुनुपर्छ। जे जस्तो भए पनि हामी नेपालीहरूको मुभीभन्दा यो मुभी धेरै लेभल माथिको मुभी हो। त्यसैले जानुस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। See you in next video. Take care, bye bye.